हेर्नुहोस् त, 4 वर्षको बच्चाले आमा बुवाको माया ममतै पाएन।
20 साल।
हेर्नुहोस् त, कति तडपेर बस्यो होला, उसको आत्मा कति रुयो होला, कति आमा बुवा खोज्यो होला। त्यस्तो तोते बोलीले हेर्नुहोस् त, यो शब्द सुन्दाखेरि कसको मन पिग्लिँदैन होला भन्नुहोस् त।
त्यो सडकमा बाबु आउँछ भनेर कति कुरे होला भोकाएको बच्चा, कति डरायो होला, कति टाइममा कसले उद्धार गर्यो होला।
अनि कति भोकै प्यासे तडप्यो होला त्यो स्वस्तिका 4 वर्षको बच्चा हुँदाखेरि बेलामा। अनि हेर्नु त, धन्य भगवानको घरमा देर छ अन्धेर छैन। ती स्वस्तिकाको बच्चालाई चाहिँ हेर्नुहोस् त, समयमा ती अनाथ आश्रमका मा चाहिँ पुगेपछि शर्मिला श्रेष्ठ हेर्नुहोस् त, आज शर्मिला श्रेष्ठ उसको आमा बुवा भन्दा फरक पर्दैन, किनभने उसले त जन्म नदिए पनि कर्म दियो नि, कर्म दिएपछि त ऊ त महान भयो क्या।
त्यो शर्मिला श्रेष्ठ दिदी होइन?
स्वस्तिकाको आमा बुवा भनेकै त्यही शर्मिला दिदी नै हो मेरो विचारमा चाहिँ। आमामा हेर, बाउले कति नाटक गरेको हेर, छोरीको खुट्टा समातेर कति नाटक गर्नु जानेको। हत, यस्तो पनि हुन्छ गार्जेन आमा बुवा?
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो?
हत, छि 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 छि। स्वस्तिकाको बुवाले चाहिँ जुन अहिले छोरीको चाहिँ खुट्टा ढोकिरहेछ नि, माफी मागिरहेछ नि, यो सबै नाटक गरेको। हेर्नुहोस् त, 4 वर्षको ती नाबालिकालाई हेर्नुहोस् त, बिच बाटोमा छोडेर चाहिँ हेर्नुहोस् त, 9 2 11 भएको एउटा बाउले चाहिँ आफ्नो जन्म दिएको छोरीलाई चाहिँ यसरी बिच बाटोमा छोडेर जानुहुन्छ। 14 वर्षसम्म बेपत्ता भएका छन् हेर्नुहोस् त स्वस्तिकाको बाउ। आज हेर्नुहोस् त, ती मिडियाले चाहिँ पत्ता लगाएर चाहिँ होइन ल्याएको अवस्थामा चाहिँ छोरीलाई चाहिँ बाउको अगाडि उभिँदाखेरि चाहिँ उभाउँदाखेरि चाहिँ आज बाउले चाहिँ हेर्नुहोस् त लाजै पचाएर चाहिँ हेर्नुहोस् त आफूले गल्ती कमी कमजोरीलाई चाहिँ महसुस नगरिकन एकैचोटि अभिनय नाटक गरेर चाहिँ खुट्टा समातेर त माफी मागिरहेको छ।
अझै के भन्छन् अब नरौ।
हेर्नुहोस् त, आफ्नो बच्चा बुच्चीलाई पाल्नु नसक्यो भने त अनाथ आश्रम छ होइन, सङ्घ संस्था छ, त्यहाँ गएर ल मेरो बच्चालाई चाहिँ मैले पाल्न सक्ने मेरो क्यापेसिटी छैन, मेरो कमाइ धमाइ छैन होइन, कुनै पनि बच्चाका लागि मैले केही पनि जुटाउन सकिनँ, तपाईँहरूले चाहिँ हेल्प गरिदिनुहोस् भनेर यसरी हार गुहार गरेको भए ती बच्चाको लागि त समाजसेवीहरू, यस्ता अनाथ आश्रमलेहरू होइन, बाल श्रमहरू यस्ता छन् त, बालहरूको अधिकारको लागि एउटा संस्था खोलेको छ, बालबालिकालाई पढाउने लेखाउने खेलाउने सबै छ।
होइन आजसम्म।
त्यो ठाउँमा मात्रै आमाले त्यहाँनिर जिम्मेवारी दिएर आफू आफ्नो कामतिर गन्तव्यतिर गएको भए त एउटा आमाले त जस आफ्नो छोराको लागि चाहिँ होइन, म चाहिँ यो अनाथ आश्रममा या बाल गृहमा चाहिँ राखेर चाहिँ म केही वर्ष काम गरेर चाहिँ पैसा धेरै कमाएर ल्याएर चाहिँ बच्चाको चाहिँ पालन पोषणमा म योगदान दिन्छु, बच्चाको भविष्य बनाउँछु भनेर त्यसरी गएको भए चाहिँ आज उसको नजरमा चाहिँ स्वस्तिकाको नजरमा चाहिँ आमा चाहिँ महान आमा हुन्थ्यो। बाउले पनि त्यस्तो काम गरेको भए त महान हुन्थ्यो नि। तर हेर्नुहोस् त बाउले के गरिदियो, यिनीहरू आमा बुवाहरूको त मन त चट्टानको रहेछ क्या, चट्टानको ढुङ्गाको मन रहेछ।
गणेश सर त्यो सोच्न सक्नुहुन्छ?
यदि मान्छेको मन भएको है नि, आमा बाउले नि आफ्नो प्राण त्याग्थ्यो तर त्यो बालबच्चालाई छोड्दैन थियो। हामी भएको यसरी कहिले पनि छोड्दैन थियो होला, किनभने हामीले जन्म दिइसकेपछि हामीले उसलाई कर्म पनि दिने आमा बुवाको धर्म कर्म हो। आज यसैले नि त संसार टिकिरहेछ। यस्ता दान्य दैत्यहरू आमा बुवा यो पृथ्वीमा जन्म लियो भने नि यो भोलि पृथ्वी प्रलय भएर जान्छ। दुईटै आमा बुवालाई नि यसलाई त कानुनको कटघरमा उभाउनै पर्छ, किनभने यिनीहरू आमा बुवाको नाममा कलङ्क हो, यिनीहरू जल्लाद आमा बुवाहरू हो। हेर्नुहोस् त, आज यस्ता होइन आमा बुवाको पनि बदनाम गर्ने त यो आमा बुवा जन्म्यो नि त। यी कलियुगमा हेर्नुहोस् त यति महान आमा बुवाहरू छन्, हामी आमा बुवालाई त पूजा गर्छु नि। आज देश विदेशमा पनि आमा बुवा भनेपछि त भगवान्को रूप मान्छु नि हामीहरू, हो त।
होइन आमा बुवा भनेको त भगवान होइन नि र गणेश सर।
त्यही त, हामी त आमा बुवालाई त आफ्नो भगवान मान्छु नि, पूजा गर्छु, आराधना गर्छु नि त होइन। तर यी कुनै कुनै आमा बुवा हेर्नुहोस् त दानव शैतान निस्क्यो नि।
ए स्वस्तिकाका बुवा आमा दानव भएर निस्क्यो होइन त्यसो भए।
आज यो दानव त हो नि। आज हेर्नुहोस् त, अब स्वस्तिका ठुलो 14 वर्ष 18 वर्षको उमेरमा पुगिसक्दाखेरि होइन, युवती अवस्थामा पुगिसकेपछि त आज ती सानोमा छोडेका स्वस्तिका नानी होइन, आज चाहिँ आमा बुवाको अगाडि उभिँदाखेरि कति आमाले पनि नौटङ्की गरेको हेर्नुहोस् त, आँखाबाट धर धर मगरमच्छका आँसु चुहाएको छ।
छोरी हो भनेर रोएको देखिन्छ।
त्यो त अवश्य उसको आमा बुवालाई, स्वस्तिकाको आमा बुवाको जिम्मेवारी लगायो भने स्वस्तिका नानीको चाहिँ भविष्य अन्धकार हुन्छ, किनभने यिनीहरूले लुट्नु जानेको छ, बच्चालाई स्वस्तिकालाई दिनु जानेको छैन। यत्तिका वर्ष एउटा जन्म दिएको आमाले पनि 14 वर्ष त्याग गरेर गएको होइन, 14 वर्षमा के बच्चाको लागि खोजी निजी गर्नु पर्दैन थियो? कानुनलाई चाहिँ हामीले निन्द्राबाट जाग, यो पनि अपराध गरेछ, गुनाह गरेछ। स्वस्तिका नानुलाई चाहिँ जिउँदै 4 वर्षको नाबालकमा मारेको छ, यसको पनि सजाय दिनुको लागि त कानुनले त अब डन्डा चलाउनु पर्यो भनेर त हामी त कानुनलाई त ढकढकाइरहेको छौँ। खोइ त हाम्रो कानुन उठेको जागेको खोइ त? यहाँ जे गरे पनि हुन्छ, जे जस्तो जसको पावर शक्ति छ त्यसले जे गरे पनि हुन्छ, पाप गरे पनि उसलाई छुट्छ। तर सर्वसाधारण जनतालाई, सोझा साझा नागरिकलाई चाहिँ एउटा केही गर्नु हुँदैन, उनीहरूलाई चाहिँ झुटो मुद्दा लगाएर चाहिँ आरोप लगाएर चाहिँ हेर्नुहोस् त कानुन जेलको कालकोठरीमा पुर्याउने काम गर्छ कानुनले। आमामा हेर, बाउले कति नाटक गरेको हेर, छोरीको खुट्टा समातेर कति नाटक गर्नु जानेको। हत, यस्तो पनि हुन्छ गार्जेन आमा बुवा?
मम्मीले त हजुरको अगाडि हजुरलाई।
हत।
जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो?
छी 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 छी।
गणेश सर स्वागत छ।
धन्यवाद।
हेर्नुभयो त्यो स्वोस्तिका केसी र उनको बुवा भेट भएको भिडियो?
हजुर हेरेँ, तर मलाई के लाग्छ भने स्वस्तिकाको बुवाले चाहिँ जुन अहिले छोरीको चाहिँ खुट्टा ढोकिरहेछ नि, माफी मागिरहेछ नि, यो सबै नाटक गरेको। हेर्नुहोस् त, 4 वर्षको ती नाबालिकालाई हेर्नुहोस् त, बिच बाटोमा छोडेर चाहिँ हेर्नुहोस् त 9 2 11 भएको एउटा बाउले चाहिँ आफ्नो जन्म दिएको छोरीलाई चाहिँ यसरी बिच बाटोमा छोडेर जानुहुन्छ। 14 वर्षसम्म बेपत्ता भएका छन् हेर्नुहोस् त स्वस्तिकाको बाउ। आज हेर्नुहोस् त, ती मिडियाले चाहिँ पत्ता लगाएर चाहिँ होइन ल्याएको अवस्थामा चाहिँ छोरीलाई चाहिँ बाउको अगाडि उभिँदाखेरि चाहिँ उभाउँदाखेरि चाहिँ आज बाउले चाहिँ हेर्नुहोस् त लाजै पचाएर चाहिँ हेर्नुहोस् त आफूले गल्ती कमी कमजोरीलाई चाहिँ महसुस नगरिकन एकैचोटि अभिनय नाटक गरेर चाहिँ खुट्टा समातेर त माफी मागिरहेको छ हेर्नुहोस् त।
अझै के भन्छन्, अब नरौ म स्वीकार्छु, सबै अधिकार दिन्छु भन्छन्, लाज शरम छैन?
हो, त्यस कारण त आज आमा बाउ पनि एउटा यस्ता जन्म दिएर चाहिँ छोराछोरीहरूको चाहिँ भविष्यलाई चाहिँ जुन हेरचाह नगरेको कारणले गर्दाखेरि आज ती स्वस्तिकाको आमा बुवा पनि आज चाहिँ एउटा भनौँ न दाग लाग्ने यस्तो आमा बुवाले पनि एउटा चाहिँ कलङ्क हो जस्तो लाग्छ क्या मलाई।
होइन, आमा बुवा कुन हिसाबले स्वीकार्ने स्वस्तिकाले भन्ने कुरा छ नि।
हो,
उनलाई त जिउँदै मारेको छ होइन, तडपाई तडपाई।
उसलाई त जिउँदै मारेको छ नि। हेर्नुहोस् त, सानोमा 4 वर्षको नाबालिका बच्चा हेर्नुहोस् त स्वस्तिकालाई चाहिँ जिउँदैमा मारेको छ नि। यसको चाहिँ पाप चाहिँ उसको आमा बुवालाई चाहिँ यो जन्ममा होइन कि 7 जन्ममा पनि उसले चाहिँ पाप चाहिँ चुक्ता गर्नु सक्दैन, पापबाट चाहिँ उम्किनु सक्दैन। किनभने कुनै पनि आमा बुवाले होइन कुनै पनि आफ्नो सन्तानलाई जन्म दिने बित्तिकैमा हेर्नुहोस् त आफ्नो खुसी त्यागहरू इच्छाहरू सबै बच्चाको लागि चाहिँ होइन कुर्बान गर्छ। आज हेर्नुहोस् त यस्ता आमा बुवाले आफ्नो छोराछोरीको लागि कति एउटा योगदान दिएर चाहिँ एउटा महान काम गरेका छन्। आज आमालाई चाहिँ त्यत्तिकै आमा भन्दैन नि त, बुवालाई त्यत्तिकै बुवा भन्दैन नि त। एउटा छोराछोरीको लागि त आफ्नो त खुसीहरू सबै निछावट गरेको छ नि बच्चा बच्चीको लागि। तर यहाँ हेर्नुहोस् यो कुनै कुनै आमा बुवा त यस्तो दानवहरू हुँदो रहेछ हेर्नुहोस् त, आफ्नो स्वार्थपन होइन, स्वार्थको लागि चाहिँ आफ्नो जन्माएको छोराछोरीलाई पनि सडकमा होइन लावारिस बनाएर चाहिँ होइन भाग्ने, बच्चा बच्चीको भविष्य अन्धकार बनाउने त्यस्ता आमा बुवा चाहिँ ढोङ्गी आमा बुवालाई चाहिँ होइन आज समाजले चाहिँ किन यिनीहरूलाई चाहिँ कानुनको कटघरामा उभाउन सकेन? किनभने जबसम्म यस्ता आमा बुवालाई चाहिँ होइन अपराधी आमा बुवालाई चाहिँ बालबच्चाको भविष्य अन्धकारमा राख्ने यस्ता आमा बुवालाई चाहिँ कानुनको कटघरामा उभाएर चाहिँ सजाय दिनुपर्छ, ताकि
ए भनेपछि अब माफी मागेर छुट पाइँदैन, कानुनको कटघरामा उभ्याउनु पर्यो बाबुआमालाई नि, कि बाबुलाई मात्रै कि आमालाई कि दुवैजनालाई?
हो यस्ता दुईटै आमा बुवालाई नि यसलाई त कानुनको कटघरमा उभाउनै पर्छ। किनभने यिनीहरू आमा बुवाको नाममा कलङ्क हो, यिनीहरू जल्लाद आमा बुवाहरू हो। हेर्नुहोस् त आज यस्ता होइन आमा बुवाको पनि बदनाम गर्ने त यो आमा बुवा जन्म्यो नि त। यी कलियुगमा हेर्नुहोस् त यति महान आमा बुवाहरू छन्, हामी आमा बुवालाई त पूजा गर्छु नि। आज देश विदेशमा पनि आमा बुवा भनेपछि त भगवान्को रूप मान्छु नि हामीहरू।
होइन, आमा बुवा भनेको त भगवान होइन नि र गणेश सर।
हो त, त्यही त, हामी त आमा बुवालाई त आफ्नो भगवान मान्छु नि, पूजा गर्छु, आराधना गर्छु नि त होइन। तर यी कुनै कुनै आमा बुवा हेर्नुहोस् त दानव शैतान निस्क्यो नि।
ए स्वस्तिकाका बुवा आमा दानव भएर निस्क्यो होइन त्यसो भए।
आज यो दानव त हो नि। आज हेर्नुहोस् त अब स्वस्तिका ठुलो 14 वर्ष 18 वर्षको उमेरमा पुगिसक्दाखेरि होइन युवती अवस्थामा पुगिसकेपछि त आज ती सानोमा छोडेका स्वस्तिका नानी होइन आज चाहिँ आमा बुवाको अगाडि उभिँदाखेरि कति आमाले पनि नौटङ्की गरेको हेर्नुहोस् त, आँखाबाट धर धर मगरमच्छका आँसु चुहाएको छ।
छोरी हो भनेर रोएको देखिन्थ्यो होइन।
अनि हेर्नुहोस् त
छोरीले त चिन्दिनन् बिचरा होइन, बाबुआमै चिन्दिनन्।
बापरे कहाँ चिन्नु त्यो 4 वर्षको नाबालक हेर्नु त, त्यो पनि एउटा चेलीबेटी हेर्नुहोस् त, छोरी जातको होइन बच्चालाई।
तर आमा त भक्कानो छुटेर रोइन, नाटक हो त्यसो भए।
यो 100% नाटक हो। किनभने उसले चाहिँ बाउको जिम्मा किन लगाएर गयो? आमाले पनि कुनै काममा जाने बेलामा कुनै ठाउँमा गयो होला, कतै गयो होला, त्यो बच्चालाई त उसले जन्म दिएको हो नि, बाउले जन्म दिएको होइन नि त। आमाले त त्यो 9 महिना पेटमा राखेर जन्म दिएको हो नि त। त्यत्रो दर्द पीडा सहेर चाहिँ आफ्नो बच्चालाई जन्म दिइसकेपछि 4 वर्षको उमेर पुगिसकेपछि त यसरी बाउलाई चाहिँ जिम्मेवारी दिएर चाहिँ आफू किन 9 2 11 भएको, किन फरार भएको
होइन, बिचमा रेखदेख त गर्नु पर्थ्यो नि, छोरी हुर्क्यो बढ्यो कि के भयो कि पढायो कि पढाएन कि कहाँ छोड्यो कि भनेर आमाले पनि होइन।
हो? यो गैर जिम्मेवारी आमा बुवाले निभाएको छ, यसको सजाय यिनीहरूलाई मिल्नै पर्छ। यदि आमामा माया दया भएको भए आज भोलिको जमानामा चाहिँ आफ्नो बच्चा बुच्चीलाई पाल्नु नसके भने त अनाथ आश्रम छ होइन, सङ्घ संस्था छ, त्यहाँ गएर ल मेरो बच्चालाई चाहिँ मैले पाल्न सक्ने मेरो क्यापेसिटी छैन, मेरो कमाइ धमाइ छैन होइन, कुनै पनि बच्चाका लागि मैले केही पनि जुटाउन सकिनँ, तपाईँहरूले चाहिँ हेल्प गरिदिनुहोस् भनेर यसरी हार गुहार गरेको भए ती बच्चाको लागि त समाजसेवीहरू, यस्ता अनाथ आश्रमलेहरू होइन, बाल श्रमहरू यस्ता छ नि त, बालहरूको अधिकारको लागि एउटा संस्था खोलेको छ, बालबालिकालाई पढाउने लेखाउने खेलाउने सबै छ।
होइन, आजसम्म
त्यो ठाउँमा मात्रै आमाले त्यहाँनिर जिम्मेवारी दिएर आफू आफ्नो कामतिर गन्तव्यतिर गएको भए त एउटा आमाले त जस आफ्नो छोराको लागि चाहिँ होइन म चाहिँ यो अनाथ आश्रममा या बाल गृहमा चाहिँ राखेर चाहिँ म केही वर्ष काम गरेर चाहिँ पैसा धेरै कमाएर ल्याएर चाहिँ बच्चाको चाहिँ पालन पोषणमा म योगदान दिन्छु, बच्चाको भविष्य बनाउँछु भनेर त्यसरी गएको भए चाहिँ आज उसको नजरमा चाहिँ स्वस्तिकाको नजरमा चाहिँ आमा चाहिँ महान आमा हुन्थ्यो। बाउले पनि त्यस्तो काम गरेको भए त महान हुन्थ्यो नि। तर हेर्नुहोस् त बाउले के गरिदियो,
होइन, आजसम्म गणेश सर कुन चाहिँ गरिब बाबुआमाले पाल्न सकिन भनेर यसरी छोडेर हिँडेका छन् बाटोमा? यो त करोडौँको बालबच्चाहरू सडकमा हुन्थ्यो होइन?
कोही पनि छैन हो। हेर्नुहोस् त आज भोलि हेर्नुहोस् त त्यत्रो गरिब हाम्रो देशमा होइन, गरिबी आमा बुवाले चाहिँ आफ्नोले नखाएर पनि ती बच्चाहरूको लागि चाहिँ पेट भर्ने काम गरिरहेछ नि, हो कि न?
अँ अँ
आज हाम्रै समाजमा छ भनेपछि के स्वस्तिकाको आमा बुवाले आफू नेपालमा एउटा दुई चारवटा भनौँ लेबर कुल्लीको काम गरेर डकर्मी काम गरेर केही छोराछोरीलाई पाल्नु सक्दैन थियो, त्यो पनि एउटा छोरी मात्रै रहेछ हेर्नु, त्यो एउटा छोरीलाई पाल्नु नसक्ने त्यो पनि आमा बाउ भन्छ।
अँ अँ अँ
त्यस्तोलाई त झ्याम झ्याम हान्नुपर्ने क्या, हान्नुपर्ने भने आज आमा बाउलाई चाहिँ कलङ्क गर्ने त यही स्वस्तिका आमा बाउ होइन त, नामर्द आमा बाउ पैदा भयो नि त आज नेपालमा पनि।
ए झ्यामझ्यामै हान्नुपर्ने। अँ अँ
यसले के जताउँछ भन्दाखेरि बच्चा जन्माएर चाहिँ एउटा चाहिँ के अरे भन्छ नि बच्चालाई चाहिँ एउटा चाहिँ भनौँ न जनावर जस्तै क्या, जो चाहिँ कुकुरको त्यो छाउरोले पाउँछ नि,
जनावरले पनि छोड्दैन नि, तिनीहरूले पनि छोड्दैन, हुर्काउँछ नि पहिला त, आफै चरेर खाने, शिकार गर्न सक्ने, खोजेर खाने त बनाउँछ नि जीवजन्तुले होइन?
हो त्यस्तै अब कुनै हो त्यो जानवर भन्दा पनि खत्तमै गरिदियो क्या। त्यस्तो तरिकाको चाहिँ स्वस्तिकाको आमा बुवाले त्यो व्यवहार देखायो क्या। एउटा जानवरले त आफ्नो बालबच्चालाई त होइन जन्म दिएको बच्चाहरूलाई त पालन हेरचाह गर्छ, खानको लागि आफू नखाइकन कता कताबाट खोजिएर ल्याएर त बच्चालाई पेट भर्ने काम गर्छ भने हामी त स्वस्तिकाको आमा बुवा त मनुष्य हो नि त, मान्छे हो नि त, उसको हात खुट्टा थिएन क्या, तगडै थियो, जमाउनु सक्ने अनि पालन पोषण नगर्नु सक्ने। यदि पालन पोषण गर्नु नसकेको भए पहिले नै बच्चामा चाहिँ अरूलाई चाहिँ जिम्मेवारी दिएको भए त उनीहरूले नै आमा बुवा बनेर त पाल्थ्यो नि होइन। त्यस्तो सडकमा चाहिँ लावारिस तरिकाले छोडेर गयो, त्यो बच्चालाई तलमाथि के भइदिएको भए त्यो बिचरा खानु नपाएर, माया नपाएर होइन, माया ममता नपाएर तर्पी तर्पी मर्नु परेको भए के यिनीहरूको आमा बुवाले यो पापको सजाय भोग्नु सक्थ्यो?
होइन, जस्तो कसरी, जस्तो बाउले पनि त आफ्नो छोरीलाई एउटा सानो के बच्चा 4 वर्षकोलाई त्यो सडकमा छोडेर कसरी फिर्किन सकेका, ती पाइलाहरू कसरी अगाडि बढे गणेश सर, त्यो सोच्न सक्नुहुन्छ?
यो पापबाट उम्किनु सक्थ्यो? यिनीहरू आमा बुवाहरूको त मन त चट्टानको रहेछ क्या, चट्टानको ढुङ्गाको मन रहेछ।
अँ
यदि मान्छेको मन भएको भए नि आमा बाउले नि आफ्नो प्राण त्याग्थ्यो, तर त्यो बालबच्चालाई छोड्दैन थियो। हामी भएको यसरी कहिले पनि छोड्दैन थियो होला, किनभने हामीले जन्म दिइसकेपछि हामीले उसलाई कर्म पनि दिने आमा बुवाको धर्म कर्म हो। आज यसैले नै त संसार टिकिरहेछ। यस्ता दान्य दैत्यहरू आमा बुवा यो पृथ्वीमा जन्म लियो भने नि यो भोलि पृथ्वी प्रलय भएर जान्छ।
मसँग विकल्प भएन, 68 सालतिर यसो अलिअलि 25-30 हजार चाहिँ बचत थियो, त्यही भएर छोडिदिएँ छोरीलाई चाहिँ भन्छ।
हेर्नुहोस् त कस्तो लाज मर्दो कुरा गरेका हेर्नुहोस् त बाउसाइले।
लजास्पद होइन? 68 सालतिर 25-30 हजार बचत भएको मान्छेले
हेर्नु त त्यो 4 वर्षको स्वस्तिका नानीलाई चाहिँ सडकमा छोडेर चाहिँ खातामा जम्मा भएका सहकारी बचत भएको पैसाहरू 30-35 हजार रुपियाँ चाहिँ लिएर निकालेर चाहिँ हेर्नुहोस् त इन्डिया फरार 9 2 11 भयो।
इन्डिया चल्लिए अरे।
त्यो बाउले यदि छोरीको माया भएको भए त्यो पैसा निकालेर चाहिँ होइन बरु छोरीलाई पनि साथमा लिएर बरु इन्डिया होस् जुनै पनि ठाउँमा जाओस्, त्यो छोरीलाई काखी च्यापेर चाहिँ त्यो छोरीको लागि त्यो पैसाले चाहिँ किनेर चाहिँ उसको पेट भर्ने काम गर्थ्यो, माया ममता पाउँथ्यो नि त बाउको। हेर्नुहोस् त 4 वर्षको बच्चाले आमा बुवाको माया ममतै पाएन, हेर्नुहोस् त कति तर्पेर बस्यो, उसको आत्मा कति रुयो होला, कति आमा बुवा खोज्यो होला।
20।
त्यस्तो तोते बोलीले हेर्नुहोस् त यो शब्द सुन्दाखेरि कसको मन पिग्लिँदैन होला भन्नुहोस् त।
त्यो सडकमा बाउ आउँछ भनेर कति कुरे होला भोकाएको बच्चा, कति डरायो होला, कति टाइममा कसले उद्धार गर्यो होला।
अनि कति भोकै प्यासे तर्प्यो होला त्यो स्वस्तिका 4 वर्षको बच्चा हुँदाखेरि बेलामा। अनि हेर्नु त धन्य भगवानको घरमा देर छ अन्धेर छैन। ती स्वस्तिकाको बच्चालाई चाहिँ हेर्नुहोस् त समयमा ती अनाथ आश्रमका मा चाहिँ पुगेपछि शर्मिला श्रेष्ठ हेर्नुहोस् त आज शर्मिला श्रेष्ठ उसको आमा बुवा भन्दा फरक पर्दैन, किनभने उसले त जन्म नदिए पनि कर्म दियो नि, कर्म दिएपछि त ऊ त महान भयो क्या।
त्यो शर्मिला श्रेष्ठ दिदी होइन?
स्वस्तिकाको आमा बुवा भनेकै त्यही शर्मिला दिदी नै हो मेरो विचारमा चाहिँ।
स्वस्तिकाको आमा बुवा भन्नु नि शर्मिला श्रेष्ठ नै हो।
आमा बुवा शर्मिला श्रेष्ठ दिदी नै हुनुहुन्छ।
एउटा सानो बच्चालाई लगेर हुर्काएर बढाएर पढाएर आमा बाबुको भन्दा राम्ररी राखे होइन, त्यति राम्रो पढाएर हेर्नुहोस् त कस्तो खाइलाग्दी छन्, जे भए पनि भित्री पीडा होला, बाबुआमा गुमेको आफ्नै ठाउँमा छ, तर त्यो शर्मिला श्रेष्ठले त गर्नुसम्म गरे हो नि होइन?
हजुर हेरचाह गरे हेर्नुहोस् त। अनि हेर्नु एकदम महान काम गर्नुभएको छ। म शर्मिला दिदीलाई चाहिँ म सल्युट गर्न चाहन्छु। यसरी नै यस्ता अनाथ बालबालिकाहरूलाई धेरै नै उहाँले चाहिँ यसरी नै एउटा जीवन दान दिएको छ। किनभने यो शर्मिला दिदी जस्ता व्यक्ति नभएको भए हैन कति नेपालीका यी जन्मेका बालबालिकाको सानै उमेरमा बाल्यकालमा मृत्यु भइसक्थ्यो। त्यसलाई पालन पोषण गर्ने त समाजले त गर्दैन, किनभने समाजमा त आज यस्तो अवस्था आइसक्यो कि आफ्नै बालबच्चालाई पाल्ने आफैलाई पाल्ने अवस्था छैन हैन। टेन्सन टेन्सन, जहाँ पनि लफडै लफडा, झगडै झगडा, यस्तो माहौल भइसक्यो हाम्रो देशमा हैन। कुनै पनि नेपालीहरूले चाहिँ एउटा शान्तिपूर्णले चाहिँ हैन एक गाँस खानुलाई पनि गाह्रो भएको अवस्थामा, यस्तो अवस्थामा अनाथ आश्रम खोलेर हैन त शर्मिला दिदीले कति महान काम गरिरहेको छ। एउटा स्वस्तिकाको मात्रै बच्चाको कुरा मात्रै होइन, यहाँ त्यस्ता स्वस्तिका बच्चा भन्ने धेरै लाखौँवटाको जीवन चाहिँ हैन उसले चाहिँ भविष्य बनाउने काम गरेको छ, बच्चालाई जीवन दान दिएको छ।
होइन, जस्तो स्वस्तिकाकै केसमा पनि त कति राम्रो शिक्षा दिएकी रहेछन् नि।
हो त्यस्तो आमालाई चाहिँ म फेरि सल्युट गर्न चाहन्छु शर्मिला श्रेष्ठलाई। एकदम हेर्नु त,
बाबुआमा भेट्दा पनि कुनै आरोप छैन, झगडा छैन, नम्र स्वरमा त्यो नानीको बाउलाई सोधेको क्वेसन त हेर्नुभयो होला, सुन्नुभयो होला, आमा मम्मीले त तपाईँलाई छोड्नु भएको रहेछ, तपाईँले चाहिँ किन सडकमा छोड्नु भएको भन्ने छिन्।
एकदम
त्यो सुन्दा भावुक हुनुभयो कि भएन?
जसको मन पनि भावुक हुन्छ, रुनु मन लाग्छ। किनभने स्वस्तिका नानुले चाहिँ के भन्यो भने मेरो मम्मीले त आमाले त तपाईँलाई जिम्मेवारी लगाउनु भएको थियो, तपाईँले चाहिँ मलाई सडकमा किन छोडेर जानुभयो?
तपाईँलाई छोड्नुभयो, किन छोड्नुभयो?
त्यो बाउको अब क्वेसनको जवाब छ, एन्सरको जवाब दिनु सक्छ? सक्दैन। किनभने त्यो छोरीको त्यो मनबाट निस्केको शब्द बच्चाको मनको आवाज हो, यो ध्रुव सत्य हो। यो जन्ममा के 7 जन्ममा त्यसको बाउले त यसलाई यसबाट पापबाट मुक्ति हुँदै हुँदैन, यो ठुलो पाप गरेको छ।
होइन, मरेपछि नि माथि ठाउँ होला त, बाबुआमाको हो।
बट यस्ता अपराधीहरूलाई दुवैलाई हुँदैन, आमालाई न हुन्छ न बाउलाई हुन्छ। अहिले हेर्नुहोस् त, अब उस स्वस्तिका त आफ्नो खुट्टामा उभिन त सक्षम भइसक्यो। भोलि स्वस्तिकाले जागिर गरेर पढे लेखेर एउटा राम्रो ठाउँमा जब गरेपछि त उसबाट आम्दानी हुन्छ। भोलि त्यही आम्दानीको पनि लालची त गरेको जस्तै देखेँ क्या मैले उसको आमा बाउपट्टि पनि। किनभने एक्कासी अहिले स्वीकार्नुको कारण के हो त? मिडियामा पनि अहिले प्रचार प्रसार भएर भाइरल भयो, अब देश विदेशबाट सहयोग आउँछ भनेर पनि कति अब त्यस्तो विचार पनि सोच होला नि त त्यसको स्वस्तिकाको आमा बुवाको मनमा।
होइन, अब त्यो नानी, त्यो स्वस्तिका नानी बाबुआमासँग कसैको साथ लिएर बस्दा सेक्युर हुन्छन् र अब बच्चैमा त जिउँदै मारियो भने अब के षड्यन्त्र नहोला भन्न सकिन्छ?
हो सर, यो त अवश्य उसको आमा बुवालाई स्वस्तिकाको आमा बुवाको जिम्मेवारी लगायो भने स्वस्तिका नानुको चाहिँ भविष्य अन्धकार हुन्छ। किनभने यिनीहरूले लुट्नु जानेको छ, बच्चालाई स्वस्तिकालाई दिनु जानेको छैन। यत्तिका वर्ष एउटा जन्म दिएको आमाले पनि 14 वर्ष त्याग गरेर गएको होइन, 14 वर्षमा के बच्चाको लागि खोजी निजी गर्नु पर्दैन थियो? बच्चालाई खोजी निजी गर्नुपर्ने आमाको धर्म हो नि। ल बाउले हेरेन हेरेन, आमाले त जन्म दिएको नि, यत्रो दुःख कष्ट पीडा 9-9 महिना पेटमा राखेर जन्म दिएको आमाले यसरी चटक्क बितेर बिर्सेर जानुहुन्छ?
आमा त धरती हुन्, महान हुन् भन्छ नि। गणेश सर, आमा त धरती हुन्, भगवान हुन्, महान हुन् भन्ने भनिन्थ्यो नि, यहाँ लागु भएन है?
हो, यो लागुै भएन। किनभने आमा त धरती हो, जति पनि पीडा दर्द यस्तो त भोग्नु तयार सहनै सक्ने नारीमा शक्ति छ, आमामा शक्ति छ भनेर चाहिँ एउटा हामीले त बयान गरिरहेको थियौँ नि। आज खोइ त स्वस्तिकाको आमामा त्यस्तो भनौँ न पीडा दुःख कष्ट बालबच्चाको लागि होइन जति पनि बोझ उठाउन सक्ने क्यापेसिटी छ भनेर त आमालाई त हामीले त एउटा महान आमा भनेर एउटा पहिचान गरेको थियौँ नि। हामीले उहाँहरूको त एउटा सम्मान गरिरहेको थिएँ। आज त्यो समान आमाको नजिक चाहिँ एउटा स्वस्तिकाको आमा हेर्नुहोस् त कलङ्क लगाउने काम गर्यो। आज कुन मुखले छोरीको अगाडि चाहिँ दुई मगरमच्छको आँसु चुहाएर चाहिँ छोरीसँग माफी मागेर ल छोरीले माफी दियो रे, आमालाई पनि दियो बाउलाई पनि दियो, तर भगवान्ले त उसलाई त माफी दिने लायकको छैन नि त। किनभने यो जन्ममा पाप गरेको छ नि, स्वस्तिकाको आमा बाउले यही जन्ममा भोग्छ क्या। किनभने यिनीहरूले एउटा चाहिँ जन्म दिएर उसको बच्चाको चाहिँ होइन सानै उमेरमा चाहिँ उसको खुसी छिनेको छ, खुसी हत्या गरेको छ। कुनै पनि आमा बाउले आफ्नो बच्चाको लागि त खुसी कहिले पनि हत्या गर्दैन। उसको खुसी बरु आमा बाउको खुसी चाहिँ बरु छोराछोरीमाथि चाहिँ निछार गरिदिन्छ, त्यसलाई त महान आमा बुवा भन्छ। आज खोइ त हाम्रो यस्ता केही आमा बुवाहरूको हेर्नुहोस् त चरित्र कला हेर्नुहोस् त कति नौटङ्कीबाजी देखियो।
यहाँ अर्जुन भुसाल पनि त्यो नानीको लागि केही समयको लागि पनि भगवान बनिदियो होइन, पत्रकार।
एकदम एकदम एकदम। आज अर्जुन भुसाल जस्तै पत्रकार उहाँ चाहिँ आज चाहिँ त्यो शर्मिला श्रेष्ठको अनाथ आश्रममा चाहिँ उपस्थित नभइदिएको भए सायद यो स्वस्तिकाको आमा बुवाले चाहिँ भेट्नु पनि सक्दैन थियो, स्वस्तिकाले आफ्नो नागरिकता बनाउनु पनि सक्दैन थियो होला। किनभने अब पढिसकेका नानीहरू बच्चाहरू अहिले नेपालको ऐन कानुन संविधानले पनि नागरिकता चाहिन्छ, नागरिकता बनाउनुको लागि आमा बुवा चाहिन्छ,
आफ्नो पहिचान, नेपालीको पहिचान हुने एउटा कागज चाहियो नि त, कागज डकुमेन्टहरू।
हो चाहियो छ। त्यस कारणले आमा बुवा बिना त यो स्वस्तिकाको चाहिँ नागरिकता बन्नु चाहिँ असम्भव हुन्थ्यो हैन, धेरै नै लफडा हुन्थ्यो, स्वस्तिकाको भविष्य अन्धकार हुन्थ्यो। तर यसमा चाहिँ मिडियाले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको कारणले म चाहिँ अर्जुन भूषाललाई चाहिँ सल्युट गर्न चाहन्छु। यसरी नै समाजसेवा, एउटा नानी चेलीबेटीहरूको चाहिँ हैन अनाथहरूमा भएका त्यस्तालाई चाहिँ एउटा चाहिँ ठुलो उमेर भइसकेको अवस्थामा चाहिँ उसको भविष्य बनाउनुको लागि उसलाई नागरिकताको आवश्यकता भएको कारणले गर्दाखेरि आज जुन खोज तलास गरेर चाहिँ अर्जुन भूषालले चाहिँ उसको आमा बुवालाई चाहिँ हैन स्वस्तिकाको अगाडि चाहिँ भेट गरेर चाहिँ नागरिकता बनाउने चाहिँ प्रक्रिया अगाडि बढाएकोमा चाहिँ म हृदयबाट अर्जुन भूषाल जस्ता मिडिया पत्रकारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
त्यसो भने अब स्वस्तिका केसीले आफ्नो डकुमेन्ट नागरिकताहरू बनाउने, बाबुआमाबाट अलग बस्ने हो नि त अब त्यसो।
हो अलग बस्ने फाइदा छ, किनभने जसरी स्वस्तिका नानीलाई 4 वर्षको उमेरमा छोडेर गयो नि, जसरी तर्पाएको छ नि, त्यो यही जन्ममा स्वस्तिकाका आमा बुवाले स्वस्तिका बिना अलग हैन छुट्याएर चाहिँ यिनीहरू चाहिँ तर्पी तर्पी बाँच्नुपर्ने अवस्था हुन्छ क्या। यिनीहरूलाई यही सजाय दिनुपर्छ हामीले। तर हामीले चाहिँ एउटा भनौँ न एउटा अब अभियन्ता भएको कारणले पनि म के भन्न चाहन्छु भने यस्ता आमा बुवालाई हामीले धेरै गाली गरेर पनि साध्य हुँदैन। यिनीहरूलाई गाली दिनुभन्दा चाहिँ बरु हैन यिनीहरूलाई चाहिँ हामी चाहिँ केही कुरा नभन्दा ठिक छ, किनभने यिनीहरूलाई भगवान्ले सजाय दिन्छ। हामीले यिनीहरूलाई गाली गलोज गरेर यिनीहरूलाई लालछना लगाएर विभिन्न आरोप लगाएर चाहिँ यिनीहरूको चाहिँ पाप त धुनेवाला होइन, यिनीहरू त सुध्रिनेवाला होइन।
नेपालको कानुनले पनि त देला नि त सजाय त।
हो कानुनले दिनु पर्यो नि त यस्ता आमा बुवालाई पनि लाचार गर्ने, छोराछोरीको भविष्य अन्धकारमा पुर्याउने त्यस्ता गार्जेनहरूलाई पनि त कानुनको कटघरेमा उभाउनु पर्ने।
घाँस बाँस कपासको त अब बाल, यहाँ सुन्नुहोस् न, बाल बच्चाहरूको त घाँस बाँस कपासको त नैसर्गिक अधिकार हुन्छ नि त। जन्माइसकेपछि बाबुआमाले दिनुपर्छ, रेखदेख गर्नुपर्छ। उनीहरूले त जिउँदै फालेका छन्, एउटा मरेतुल्य बनाएका छन् भनेपछि कानुनले कराप झ्याप पार्दैन अब।
खोइ त हाम्रो देशको कानुन अन्धा छ हैन। आज कति त्यस्ता जन्माएर चाहिँ फ्यालेकालाई चाहिँ कानुनको कटघरेमा पनि उभाएको छ, तर स्वस्तिकाकोलाई चाहिँ जुन सडकमा फ्यालेको आमा बुवालाई चाहिँ किन आजसम्म पनि कानुनले चाहिँ पक्रेर चाहिँ कानुनको कटघरेमा उभाएन, किन सजाय दिनु सकेन? के यो भेदभाव गर्ने हाम्रो कानुन छ कि क्या हो? म त अचम्म लाग्छ, हाम्रो कानुन दैवले जानु जस्तै छ।
होइन, एउटा बच्चालाई त अब काममा लगायो भने बाल श्रम शोषण भनेर डन्डा चलाउँछ भने जिउँदै मारे तुल्य बनाएर फालेको छ बच्चालाई पक्रिनु पर्यो नि अब।
हो त्यही त पक्र्नु पर्यो। त्यस्तै त त्यस कारण त हामी जस्ता अभियन्ताले त अहिले कानुनलाई चाहिँ ढकढकाइरहेको छु। कानुनलाई चाहिँ हामीले निन्द्राबाट जाग, यो पनि अपराध गरेछ, गुनाह गरेछ, स्वस्तिका नानुलाई चाहिँ जिउँदै 4 वर्षको नाबालकमा मारेको छ, यसको पनि सजाय दिनुको लागि त कानुनले त अब डन्डा चलाउनु पर्यो भनेर त हामी त कानुनलाई त ढकढकाइरहेको छौँ। खोइ त हाम्रो कानुन उठेको जागेको खोइ त? यहाँ जे गरे पनि हुन्छ, जे जस्तो जसको पावर शक्ति छ त्यसले जे गरे पनि हुन्छ, पाप गरे पनि उसलाई छुट्छ। तर सर्वसाधारण जनतालाई, सोझा साझा नागरिकलाई चाहिँ एउटा केही गर्नु हुँदैन, उनीहरूलाई चाहिँ झुटो मुद्दा लगाएर चाहिँ आरोप लगाएर चाहिँ हेर्नुहोस् त कानुन जेलको कालकोठरीमा पुर्याउने काम गर्छ कानुनले। तर सत्यको बाटोमा चाहिँ हाम्रो अहिले कानुन अगाडि बढेको छैन। त्यस कारणले त नेपाली जनताले दुःख पाइरहेछ हैन। निर्दोष हुँदा हुँदा पनि जेलको हावा खानुपर्ने बाध्यता छ। यस्ता अपराधीहरू, भ्रष्टाचार गर्नेहरू चाहिँ आज खुलेआम खुला साँडे जस्तै हिँडिरहेका छन्, तर कानुनले उनलाई चाहिँ देख्दैन। यो
गणेश र अन्तिममा त्यो स्वस्तिका केसी त्यो नानीलाई के मेसेज छ तपाईँको?
म जाँदा जाँदा के भन्न चाहन्छु भने स्वस्तिका नानीलाई अब तपाईँ चाहिँ ठुलो भइसक्यो, अब तपाईँ बुझ्नु भइसक्यो, तपाईँलाई जसरी एउटा चाहिँ सानै बच्चाकालमा चाहिँ एउटा चाहिँ उद्धार गरेर चाहिँ अनाथ आश्रममा ल्याएर चाहिँ तपाईँको पालन पोषण गरेर चाहिँ एउटा तपाईँलाई चाहिँ एउटा भनौँ न तपाईँको भविष्य बनाउनुको लागि चाहिँ यत्रो योगदान दिएको छ भने तपाईँले पनि अब केही गर्नुहोस्। तपाईँले पनि यस्ता अनाथ बालबालिकाको पनि तपाईँले चाहिँ काम गर्ने, सेवा गर्ने, त्यो चाहिँ तपाईँले काम गर्नुहोस्। किनभने पीडाले नै पीडाको दुःख मर्म बुझ्छ के हैन। हो त्यस्तो महान काम गर्दै जानुहोस्। तपाईँ आफ्नो लक्ष्यमा पुग्नुको लागि चाहिँ तपाईँ कहिले पनि खुट्टा नकमाउनुहोस्। तपाईँको सामुन्ने हामी जस्ता गरिब बेचारे र ती शर्मिला श्रेष्ठ आमा हुनुहुन्छ हैन, जस्तै अर्जुन भूषाल जस्ता मिडियाहरू हुनुहुन्छ, उहाँहरूको हामीहरूको तपाईँलाई आशीर्वाद पनि छ, साथ छ। तपाईँ अगाडि जति बढ्नु चाहनुहुन्छ, जति पढे लेखेर अगाडि बढ्नु चाहनुहुन्छ, तपाईँ दिल खोलेर ए दायाँ बायाँ कतै पनि ध्यान नडुलाइकन पढाइमा र आफ्नो जबमा चाहिँ काममा चाहिँ मन्जिलमा पुग्ने चाहिँ त्यो चाहिँ इच्छा राखेर अगाडि बढ्नुहोस्। तपाईँलाई भगवानको र हामी जस्ता अभियन्ताको आशीर्वाद छ।
हस् Ganesh sir, thank you so much.
धन्यवाद।